एमसीसी खारेज गर, एमसीसी खारेज गर,
कहिले दिने समय हो, कहिले पनि नेपाली जनतालाई फुर्सद हुँदैन अनि कहिले ल्याउने राजसंस्था भनेर क्वेसन गर्छन् फेरि हामीलाई।
मैले धर्मयुद्ध मुक्तिको
जनता जहिले सडकमा आउँछ तहिले ल्याउने राजसंस्था। युवाहरूले यो देशको भारी बोक्नुपर्ने समय आएको छ, किनकि हामीले पार्टीको यो झोलेहरूको चाहिँ यो झोले पार्टीहरूको पछाडि लाएर देश र भविष्य, आफ्नो भविष्यलाई बर्बाद पार्न मिल्दैन। नगरका चाहिँ मेयर हुन्, यिनीहरू सबलाई तपाईँ हामी नेपाली जनताले बहिष्कार गर्नुपर्छ आजको दिनबाट। हिजो बोक्नु भएको थियो त्यो झन्डा अब च्यात्नुपर्छ। पार्टी बिर्सिनुहोस्, नेपाल सम्झिनुहोस्, राष्ट्र सम्झिनुहोस्, राष्ट्रिय झन्डा सम्झिनुहोस्, राजा सम्झिनुहोस् र हिन्दू राष्ट्र सम्झिनुहोस्। त्यो भयो भने हाम्रो नेपाल अझै तपाईँको चाहिँ 5000 वर्षको लागि चाहिँ नेपालै रहन्छ। तपाईँहरूले चाहिँ कामकाज के छ त्यो अगाडि नै सिद्धाएर त्यो दिनलाई 2 घन्टा समय चाहिँ म यो लोकप्रिय मिडिया मार्फत पनि सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ समय दिन अनुरोध गर्न चाहन्छु। अब कहिले दिने समय हो, कहिले पनि नेपाली जनतालाई फुर्सद हुँदैन अनि कहिले ल्याउने राजसंस्था भनेर क्वेसन गर्छन् फेरि हामीलाई।
मैले धर्मयुद्ध मुक्तिको
जनता जहिले सडकमा आउँछ तहिले ल्याउने राजसंस्था, मैले पटक पटक भन्ने गरेको छु। जनताले सोध्छन् कहिले आउँछ राजा, कहिले ल्याउने, हामीलाई त चाहिँ एकदम अन्यल भइसक्यो, यिनले देश बेच्न आँटिसके भन्ने जनताको गुनासो आउँछ। तर म उहाँहरूलाई भन्न चाहन्छु, कहिले तपाईँले चाहिँ दिनको 2 घन्टा समय दिनुहुन्छ? त्यहाँ रत्नमार्गमा भेला भएर निर्मल निवास राजा ज्ञानेन्द्र लिन जाने समय कहिले दिनुहुन्छ? म तमाम करोडौँ नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँहरूले जति ढिला गर्नुहुन्छ त्यति देशले पनि दुःख पाउँछ र नेपाली जनताले पनि दुःख पाउँछ। त्यस कारणले चाहिँ अब सुरुवात टोल टोल गाउँ गाउँबाट गर्ने हो र त्यसले चाहिँ एउटा चाहिँ रिजल्ट, राजसंस्था पुनर्स्थापना गर्ने रिजल्ट चाहिँ राजधानीको केन्द्रबिन्दुमा गएर लाखौँ जनता उत्रेर चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट बोकेर लगेर नारायणी भित्राउने हाम्रो उद्देश्यमा साथ दिनुहुने सम्पूर्ण युवाहरूलाई धन्यवाद।
धन्यवाद।
र अब एकैछिन चाहिँ 2 मिनट चाहिँ हामी यो गणतन्त्र र एमसीसी विरुद्धको नारा त। र अब अर्को कुरा के अरे, असोज 3 गते हामी साई युवा शक्ति नेपालको चाहिँ हामी लगभग चाहिँ 11:30 बजे रत्नमार्गमा हाम्रो भेला हुन्छ।
ठाउँमा राख्नुपर्छ। अबदेखि भेट टाइम छैन हरेक जनताको मुखमा।
एमसीसी खारेज गर, एमसीसी खारेज गर, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, एमसीसी खारेज गर, विदेशी दलाल होसियार, होसियार, होसियार। जय देश जय नरेश।
साई युवा शक्ति नेपालको यो बनेपा नगरपालिका वडा नम्बर 5 को भेलामा सहभागी हुनुभएका काभ्रे जिल्लाका अध्यक्ष र कार्य समितिका साथीहरू र नयाँ युवा साथीहरू र पत्रकार साथीहरू, यो हामीले चाहिँ साई युवा शक्ति नेपाल भनेको के हो भन्ने कुरा पहिला सुरुमा तपाईँले बुझ्नु जरुरी छ। साई युवा शक्ति नेपाल भनेको चाहिँ नेपालमा चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने, हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने र सङ्घीयता खारेजीको लागि चाहिँ हामीले एउटा चाहिँ जनस्तरबाट, एउटा युवा स्तरबाट चाहिँ एउटा अभियान चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यले आजभन्दा हामी एक दशक अगाडिदेखि यो गणतन्त्रको र यो व्यवस्थाको खारेजीको लागि चाहिँ हामी साई युवा शक्ति नेपालको चाहिँ स्थापना गर्दै तपाईँहरूको घर दैलोमा आएका छौँ। र साई युवा शक्ति नेपालको मूल उद्देश्य भनेको गणतन्त्रको खारेजी, धर्मनिरपेक्षताको खारेजी र सङ्घीयताको खारेजी हो। यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। यो तिनवटा कुराहरूलाई आत्मसात गर्दै आज तपाईँहरू साई युवा शक्ति नेपालमा जोडिन खोज्नु भएको छ, त्यो खुसीको कुरा पनि हो। किनकि आज हेर्नुहोस्, देशको अवस्था, देशको परिस्थिति, देशमा भएको चाहिँ नेताहरूले गरेको दलालीपन, भ्रष्टाचारी, यी सारा कुराहरूले तपाईँ हामी चाहिँ वाक्क दिक्क ब्याक्क भएको अवस्था छ। र धेरै पार्टीहरूमा चाहिँ हाम्रा यस्ता युवाहरूलाई चाहिँ पार्टीको झोला बोकाएर प्रयोग गरिन्छ अनि त्यो चाहिँ दुधमा परेको झिँगा निकाले जसरी फालिन्छ। त्यो अवस्थामा युवाहरू शिकार भएका छन् र धेरै युवाहरू विदेशिन बाध्य भएका छन्, धेरै युवाहरू कुलतमा लाग्न बाध्य भएका छन्। यो देशको, यो देशको शासकको र यो पार्टीको चाहिँ फ्रस्ट्रेसनको कारणले चाहिँ धेरै हाम्रा युवाहरूको युवा शक्तिहरू चाहिँ क्षीण भएर गएको छ। र त्यस्ता युवाहरूलाई राष्ट्रप्रेम जगाउन र युवाहरूको नेतृत्व र व्यक्तित्व विकासको लागि साई युवा शक्ति नेपाल भन्दै हामी तपाईँहरूको घर दैलोमा आएछौँ। फेरि युवा भनेर हामीले कुनै उमेरको हदबन्दी तोकेका छैनौँ। जो व्यक्तिको शरीर स्वस्थ हुन्छ, जो व्यक्तिको दिमाग स्वस्थ हुन्छ, त्यसलाई हामीले युवाको रूपमा लिएका छौँ। जसले देशको लागि मात्रै सोचोस्, जसले व्यक्तिगत स्वार्थबाट माथि उठोस्, जसले पार्टीगत स्वार्थबाट माथि उठोस्। हामीले अहिले तपाईँको चाहिँ यी सारा राष्ट्रको कुरा गरिरहँदाखेरि हामी अहिले तपाईँको चाहिँ कुनै पार्टीगत स्वार्थमा छैनौँ। हामी राष्ट्रिय स्वार्थमा यो देशमा चाहिँ राजसंस्था नहुँदा, राजा नहुँदा आज देशै अनाथ भएको छ, देशका जनताहरू अनाथ भएको छ, आज देशमा विदेशीको चरम हस्तक्षेप छ। यो एमसिसी जस्ता चाहिँ विदेशी एउटा प्रोजेक्टले देशको संविधान र देशै क्वाप्पै खाएको अवस्थामा चाहिँ तपाईँ हामी जनता चाहिँ आज राजा भइदिए भए यस्ता चिजहरू आउँथेन। त्यस कारणले पनि यो देशमा राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने सङ्कल्पका साथ हामी साई युवा शक्ति नेपाल अहिले केन्द्र, जिल्ला, नगर र वडा वडामा आइपुगेका छौँ र तपाईँहरूको साथ सहयोग मिलेको छ। त्यसको लागि म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र साई युवा शक्ति नेपाल भन्ने कुरा मैले तपाईँहरूलाई बुझाइहालेँ। र नेपालमा अहिले हेर्नुहोस्, आज ठुलो पार्टीको कार्यकर्ता हुन पाउँदा हामीलाई ठुलो गर्व लाग्छ। म कङ्ग्रेस पार्टीको कार्यकर्ता, म एमालेको कार्यकर्ता, मैले चाहिँ कङ्ग्रेसको नेता चिनेको छु, मैले यसलाई चिनेको छु भन्ने जुन यो एउटा युवाहरूले एउटा गलत रोग परेको छ, त्यो रोगबाट निस्किनुहोस् भन्न चाहन्छु। किनकि हामी चाहिँ युवाहरूले यो देशको भारी बोक्नुपर्ने समय आएको छ। किनकि हामीले पार्टीको यो झोलेहरूको चाहिँ यो झोले पार्टीहरूको पछाडि लाएर देश र भविष्य, आफ्नो भविष्यलाई बर्बाद पार्न मिल्दैन। त्यसैले अहिले देश अत्यन्त सङ्कट अवस्थामा छ। यो नेपालको यो मातृभूमिलाई सुरक्षा गर्नुपर्ने अवस्था छ र तपाईँ हामीले चाहिँ नगरे कसले गर्छ? त्यस कारणले अहिले हामी तपाईँहरूलाई चाहिँ राष्ट्रप्रतिको माया जाग्नु पर्यो। पहिला सुरुमा हेर्नुहोस्, हाम्रा पुर्खाहरूले चाहिँ हिजो ब्रिटिसलाई भगाएको थिए, देशप्रतिको माया जागेर भगायो नि, कुनै स्वार्थ थिएन उनीहरूमा। उनीहरूको स्वार्थ भनेको नेपाल जोगाउनु पर्यो र हाम्रा चाहिँ आउने सन्ततिहरूले पनि नेपाली भएर बाँच्नु पर्यो भन्ने उद्देश्यका साथ हाम्रा पुर्खाहरूले लडेका थिए। ब्रिटिस भगाएका थिए, इन्डिया भगाएका थिए, सारालाई भगाएर हामीलाई चाहिँ नेपाली बनाएर छोडेर गए नि। तर अहिले हाम्रो चाहिँ समयमा आएर आज विदेशीको दलाली गरेर यहाँ भएका हरेक चाहिँ उद्योग धन्दा, कल कारखाना, यहाँ भएको प्राकृतिक स्रोत साधनहरू बेचेर र अहिले चाहिँ सिङ्गो देशको भूगोल बेच्न नपाएर चाहिँ एउटा विदेशीको सैनिक अखडा बनाउने उद्देश्यले जुन व्यवस्था ल्याइयो गणतन्त्र, त्यो व्यवस्था खारेज कुनै पनि हालतमा गर्नुपर्छ। त्यो सङ्कल्प लिएर तपाईँहरू वडा वडाबाट उठ्नुपर्छ भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ। साई युवा शक्ति नेपालले भनेको छ, एउटा वडामा राष्ट्रप्रेमी, राजाप्रेमी, देशप्रेमी 5जना युवाहरू चाहिँ कटिबद्ध भएर लाग्ने हो भने, देशैभरि त्यसरी लाग्ने हो भने हामी चाहिँ यो व्यवस्था छिनभरमा फालिदिन्छौँ। तर त्यसको लागि चाहिँ आज जुन तपाईँहरू चाहिँ 5मा उठ्नु भएको छ, अस्ति हामी 6मा आयौँ, काभ्रेको वडा वडा र देशैभरिको चाहिँ हामी वडा वडामा पुग्ने चाहिँ हाम्रो चाहिँ कार्यक्रम जारी छ। त्यसैले चाहिँ म युवा साथीहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, देशको लागि केही समय सोचौँ। आज देशको लागि सोच्ने युवाहरू र जनतै छैनन्। आज कसरी पैसा कमाउने, कसरी परिवार पाल्ने, कसरी पेट पाल्ने भन्ने बाहेक अरू सोच नेपाली जनताको छ छैन। त्यस कारणले चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो पारिवारिक फाइदाको लागि चाहिँ हामीले ठुलो पार्टी रोज्ने एउटा प्रचलन, एउटा परिपाटी बनेको छ। त्यो परिपाटीको अन्त्य गर्न जरुरी छ। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, व्यवहारिक र चाहिँ राष्ट्रको लागि र हामीले गर्नुपर्ने कर्तव्यलाई चाहिँ एकदम बुझ्दै तपाईँ हामी चाहिँ साई युवा शक्ति नेपालमा जुन किसिमले तपाईँले जोडिन खोज्नु भएको छ, यसलाई जिस्केर हेलाचीको रूपमा नलिनु होला। यो सिरियस भएर आफ्नो आत्मालाई चाहिँ स्वच्छ बनाएर साई युवा शक्ति नेपालमा समर्पित गर्न पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हुन त हामीले हेर्नुहोस्, पार्टी त युवाहरूले धेरै पटक चेन्ज गर्छन्। अब एउटा पार्टीमा प्रवेश गर्यो, अब यहाँ केही केही युवाहरूले चाहिँ के गर्छ भने त्यो ठेक्कापट्टा जस्तो 50जना युवा भेला पार्ने अनि एमालेमा प्रवेश गर्ने। अब एमाले पनि तिन तरिकाले फुटिसकेको छ अनि विभिन्न चाहिँ त्यो फुटमा पनि प्रवेश गर्ने। र हामीले आफ्नो व्यक्तित्व र आफ्नो चाहिँ यो चाहिँ भगवान्ले दिएको यो शरीरलाई देशप्रति समर्पित गर्नुपर्छ। कुनै पनि पार्टीको गुलाम बनाउनुहुन्न, कुनै पनि नेताको गुलाम बनाउनुहुन्न। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु नि, धर्म र राष्ट्र चाहिँ रक्षा गर्ने समय तपाईँ हाम्रो काँधमा आएको छ। यसलाई चाहिँ हामीले चाहिँ काँधमा बोकेर यो देशको रक्षाको लागि तपाईँहरू आफ्नो घर दैलोबाट उठ्न म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको यो जागरण, यो उत्साह, यसलाई म सम्मान गर्दै अब आज म यहाँहरूको धेरै समय लिइरहन चाहन्न। र अहिले देशमा अहिले चाहिँ एउटा पेचिलो विषयको रूपमा एमसिसी देखिएको छ। हेर्नुहोस्, यो एमसिसी भनेको यस्तो प्रोजेक्ट हो कि जसले चाहिँ अफगानिस्तान, लिबिया यी सारा देशलाई ध्वस्त बनायो। त्यही प्रोजेक्ट नेपालमा चाहिँ जबरजस्ती रूपमा लादिँदैछ। मैले अघि आउँदा आउँदै एउटा समाचार हेरेँ, यदि नेपालले चाहिँ एमसिसी स्वीकार नगरेको खण्डमा विदेशी सहयोग हामी रोकिदिन्छु भनेर अमेरिकाले धम्क्यायो। किन धम्क्यायो भन्दाखेरि चाहिँ हाम्रो नेताहरूले चाहिँ दलाली गरेर तिनका डलर खाएर तिनको कुकुर भएको कारणले हेपिया हो नि त। नत्र हाम्रो चाहिँ देशमा आजसम्म राजाले चलाउँदाखेरि, देश राजाले चलाउँदाखेरि आज यस्ता विदेशीहरूले हेप्न सक्ने अवस्थै थिएन, आँखा ठडाएर हेर्न सक्ने अवस्था थिएन। आज राजा नभएको महसुस यहाँनिर आएर भएको छ। हेर्नुहोस्, राजा भइदिएको भइदिए भए कुनै पनि, चाहे त्यो अमेरिकन होस्, चाहे ब्रिटिस होस्, चाहे युरोपियन युनियन होस्, कसैले पनि हाम्रो देशमा चाहिँ दाँत गाड्ने र नङ्ग्रा गाड्ने कोसिस गर्थे। तर आज यो पार्टीको दलालीले गरेर यो पार्टीले चाहिँ पार्टीका नेताहरूले डलर खाएर पैसा चाहिँ लिएर उनीहरूको खेताली र उनीहरूको ठेकदारी गरेको कारण चाहिँ आज हाम्रो देश चाहिँ तपाईँको विदेशीको चाहिँ एउटा अखडा बनेको छ र विदेशीले चाहिँ तुच्छ व्यवहार गरेको छ। यसको विरुद्धमा सशक्त भएर यो व्यवस्था, यो नेता बहिष्कार गर्दै राजा स्थापित गरेर यो एमसिसी जस्ता चाहिँ जघन्य चाहिँ यो राष्ट्रघाती चाहिँ सम्झौताहरूलाई तपाईँ हामी नेपाली जनताले आफैले खारेज गर्नुपर्छ। यिनले खारेज गर्नेवाला छैन र खारेज नगर्ने आज जनताको भोट लिएर संसद भएका, त्यो चाहे सङ्घीय संसद होस्, चाहे प्रदेश संसद होस्, चाहे वडा अध्यक्षदेखि नगरका चाहिँ मेयर हुन्, यिनीहरू सबलाई तपाईँ हामी नेपाली जनताले बहिष्कार गर्नुपर्छ आजको दिनबाट। हेर्नुहोस्, राष्ट्रघाती सम्झौता गरेर तलब खाने, देशको चाहिँ सेवा सुविधा लिने र देशलाई चाहिँ विदेशीको एउटा सैनिक अखडा बनाउने यी दलालीहरूलाई तपाईँ हामी अब पनि सहेर बस्ने। त्यस कारणले राष्ट्रिय झन्डा बोक्नुहोस् आजैबाट। राष्ट्रिय झन्डा बोकेर त्यो राष्ट्रिय झन्डामा भएको लट्ठीले यिनलाई लखड्नुपर्छ। आजैबाट तपाईँहरूले सुरु गर्नुहोस्। हामीले हेर्नुहोस्, आज देशको विषयमा कहिले सोच्यौँ हामीले? सधैँ पार्टी पार्टी, व्यक्तिगत समस्या, आफ्नो व्यापार, आफ्नो जागिर, त्यो बाहेक अरू हामीले केही हेर्दै हेरेन। त्यो नहेरेको कारणले आज यो दलालहरूले संविधान पनि विदेशीको इसारामा बनाए र देशै के अरे प्रधानमन्त्री चाहिँ यिनीहरू र एउटा चाहिँ प्रधानमन्त्रीले युरोप के अरे चाहिँ विभिन्न देशको नागरिकता बोकेर हिँडेको अवस्था छ। अहिले प्रधानमन्त्री देउवाको कुराहरू, उहाँसँग अमेरिकन चाहिँ डिबी पनि छ, के अरे नागरिकता पनि छ, नेपाली नागरिकता पनि छ। भनेपछि उहाँले चाहिँ त्यो अमेरिकाको नागरिकता बोकेर अमेरिकाको नुनको सोझो गरिरहनु भएको छ देशको प्रधानमन्त्री देउवाले। अनि यो विदेशी नागरिकले चलाएको यो देशमा अनि यो एमसिसी त ठाडो हस्तक्षेप गर्दै यिनीहरूलाई चाहिँ घोक्रे ठ्याक लाउँदै यिनीहरूले चाहिँ जारी गर्ने चाहिँ एउटा जबरजस्तीपना देखिया छ। त्यसको सशक्त विरोध गर्न म अनुरोध गर्न चाहन्छु। हाम्रो नेपालीले चलाएको देश भए पो नेपालको माया हुन्थ्यो, विदेशीको चाहिँ नागरिकता लिएर चाहिँ बसिया छ, एउटा नेताले चाहिँ चारवटा देशको नागरिकता बोकेको छ। यी दलालीहरूलाई तपाईँ हामीले छानबिन गरेर अब नलहटे कहिले लहट्ने? सधैँभरि सहेर बस्ने? अत्याचार गर्ने भन्दा सहने अपराधी हुन्छ। त्यस कारणले तपाईँ हामी नेपाली जनता अपराधी भएर नबसौँ। देशप्रतिको माया र कर्तव्य हामीले पुरा गर्नुपर्छ र यो दलालहरूलाई भगाउने एउटै मात्रै उपाय हो, यिनीहरूको गणतन्त्रको जरा काट्नु पर्यो। गणतन्त्र फालेर राजा स्थापित गर्नु नै यो एमसिसी, बिआरआई जस्ता यी विदेशी चाहिँ प्रोजेक्टहरू आफै खारेज हुन्छन्। त्यसको लागि पनि हामीले के भनेका छौँ भने गणतन्त्र र एमसिसी जस्ता चाहिँ जघन्य आपराधिक चाहिँ कार्यहरू तुरुन्त नेपाली जनताले खारेज गर्नु। आज काभ्रेमा हामीले कार्यक्रम देख्छौँ, विभिन्न पार्टीले गर्छ, पार्टीको झन्डा बोक्छन्, त्यहाँ उफ्रिया हुन्छ, ए माओको चाहिँ माओवाद जिन्दाबाद भने हुन्छ, लेनिनवाद जिन्दाबाद भने हुन्छ, विभिन्न पार्टीको नेता जिन्दाबाद भने हुन्छ, तर नेपालवाद जिन्दाबाद भनेर राष्ट्रिय झन्डा बोकेर,
मोबाइल बस्ने हो।
राजा जिन्दाबाद भनेर राष्ट्रिय झन्डा बोकेर तपाईँ हामीले पनि हजारौँ मान्छे यो काभ्रेको सडकमा निकाल्न सक्नु पर्यो। त्यसको थालनी हो, तपाईँहरूको सुरुवात भएको छ, तपाईँले साथ सहयोग चाहिँ अब गर्नुहुन्छ भन्ने एउटा विश्वास छ। र त्यस कारणले हेर्नु, राष्ट्रप्रतिको कर्तव्य म तपाईँलाई सम्झाउन आएको छु। हामीलाई भोलि मन्त्री प्रधानमन्त्री बन्नु छैन, यो देश जोगाउनु छ, यो नेपाल आमाप्रतिको कर्तव्य पुरा गर्नु छ। त्यस कारण चाहिँ यो दलालीहरूले, आज विदेशीहरूले यो देश नेपाललाई चाहिँ तपाईँको चाहिँ एउटा सैनिक बेसक्याम्पको रूपमा अगाडि बढाउन लागेको कारणले अब यो एमसिसी विरुद्धको कार्यक्रम हाम्रो काभ्रे जिल्लाले अस्ति मसाल जुलुस पनि भव्यताका साथ सफल गरेको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। एमसिसी विरुद्धको यो कदमहरू टोल टोल, वडा वडा, घर घर अगाडि हुनु पर्यो। अब हामीले चाहिँ विरोध गर्न चाहिँ कहिले रत्नपार्क, कहिले माइतीघर मण्डलमा मात्रै खोज्छौँ। तपाईँ हामी चाहिँ जम्मा भएर विरोध गर्ने हो भने यही चण्डेश्वरी ठाउँमा पनि 1000 मान्छे निकालेर एमसिसी मुर्दाबाद भन्दै चाहिँ गणतन्त्र मुर्दाबाद भन्दै हामीले कार्यक्रम गर्न सक्छौँ। जनताले चाहेको खण्डमा, राष्ट्रको लागि गर्न चाहेको खण्डमा हामीले जुनसुकै ठाउँ, जुनसुकै अवस्था, जुनसुकै समयमा पनि गर्न सक्छौँ। तर जनता चाहिँ जनता भएर उठ्नु पर्यो। त्यो अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई जनता बनाउन आएको छु, साई युवा शक्तिको कार्यकर्ता होइन। त्यसैले आदरणीय चाहिँ देशभक्त नेपाली जनताहरू, म यहाँलाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, आज हामीले यो कार्यक्रम मार्फत चाहिँ तमाम तमाम करोडौँ नेपाली जनताहरूलाई चाहिँ राष्ट्र प्रेममा चाहिँ जगाउनु पर्ने भएको कारणले चाहिँ यो देशमा राजा फर्केन भने यो देशको अस्तित्व रहँदैन। यो कुरा तपाईँले बुझ्नुहोला। हुन त पहिला, आजभन्दा पहिला मान्छे डराउँथे राजाको कुरा बोल्नलाई, पार्टीले कुट्ने हो कि हामीले खाइपिआएको कुरा खोज्ने हो कि भनेर चाहिँ विभिन्न पार्टीदेखि यी दलालदेखि डराएर चाहिँ राष्ट्रभक्ति जनताहरू बोल्दैनथे। तर अहिले जनताहरू चाहिँ खुलेर राजा चाहिन्छ भनेर बोल्न थालेको कारणले चाहिँ तपाईँहरूको उपस्थिति पनि राम्रै छ र सुरुवात आफ्नै ठाउँबाट आफ्नै टोलबाट गरेपछि अनि अरूले पनि गर्छ। त्यस कारण चाहिँ म यहाँहरूलाई चाहिँ यो कार्यक्रमको लागि सहभागिताको लागि हार्दिक धन्यवाद दिँदै र नयाँ बन्ने बनेपा नगरपालिका वडा नम्बर 5 को कमिटीको चाहिँ हार्दिक चाहिँ शुभकामना तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। नयाँ बन्ने कार्य समितिलाई यहाँहरू चाहिँ सशक्त भएर लाग्नुहोला। र यहाँ अहिले हामीले चाहिँ यति जम्मा पारेका छौँ भने राष्ट्रिय झन्डा हरेकको घर घरमा राष्ट्रिय झन्डा बोकेर, हरेक व्यक्तिले राष्ट्रिय झन्डा बोकेर अब राजा र राष्ट्रियताको लागि, राष्ट्रिय स्वाधीनताको लागि र आफ्नो नेपालीपनको रक्षाको लागि तपाईँ हामी उठ्नुपर्छ। र जसले पार्टीको झन्डा हिजो बोक्नु भएको थियो त्यो झन्डा अब च्यात्नुपर्छ। पार्टी बिर्सिनुहोस्, नेपाल सम्झिनुहोस्, राष्ट्र सम्झिनुहोस्, राष्ट्रिय झन्डा सम्झिनुहोस्, राजा सम्झिनुहोस् र हिन्दू राष्ट्र सम्झिनुहोस्। त्यो भयो भने हाम्रो नेपाल अझै तपाईँको चाहिँ 5000 वर्षको लागि चाहिँ नेपालै रहन्छ। र म यहाँको धेरै समय लिइरहन चाहन्न, यति भन्दै सहभागी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम चाहिँ आयोजना गर्नुभएको हाम्रो जिल्ला अध्यक्ष प्रेम बैदारज्यू र जिल्ला कार्य समितिका साथीहरू र हाम्रो उहाँ सरलाई पनि धन्यवाद दिन चाहन्छु। र हेर्नुहोस्, यो आज हाम्रो सुरुवात हो। सुरुवातमै हामी सशक्त भएका छौँ र यो सुरुवातले जहाँसम्म लाग्छ मलाई भोलि केही समयमा राष्ट्रियताको लागि काभ्रे जिल्ला पुरै कब्जा गर्नेछ, त्यो विश्वास राख्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय।
आज हामीले यो देश, यो गणतन्त्रवादीहरूले खरानी बनाएर हामीलाई शरणार्थी बनाउन थाल्यो भन्ने बुझेर हामीले यस साई युवा शक्ति सङ्गठनमा लागेर अहिले बिस्तारै हामीले सङ्गठनहरू विस्तारको क्रममा छौँ। यो सङ्गठनको क्रममा म झर्को नमान्नु होला, म एउटा सानो कुरा भन्छु। आज हामीले चन्देश्वरी माईको टिका लाएर देश र जनताको लागि श्री राजमुकुट राजालाई पहिर्याउँछु भनेर शपथ खाएका छौँ। त्यो चन्देश्वरी माईको टिका लाएर प्रवेश भएका छौँ हामी आज। त्यो हुनाले यो पहिला पहिला बने हाम्रा सदस्यहरू जस्तो हुँदैन भन्ने म विश्वास राख्दछु। यो किन भन्दैछु म भनेदेखि साई युवा शक्तिमा सदस्य बन्ने साथीहरू धेरै जस्तोले, अब यो काभ्रेको कुरा गर्छु म, काभ्रेमा अहिले 10-12वटा सङ्गठनहरू खुल्यो, त्यो धेरै स्वागतको कुरा हो। हामीले नै सहयोग गरेर, हामीले नै साथ दिएर, हामीले चन्दा, तुल, ब्यानर, स्पिकरहरू दिएर, हामी आफै बसिदिएर सङ्गठन गर्न लायौँ होइन। तर त्यसमा पनि हाम्रै साथीहरू नैबाट गएको साथीहरू नै हुनुहुन्छ। त्यही भएर अब हामी यहाँ चन्देश्वरी माईको टिका लगाएका साथीहरू चाहिँ त्यसो नगरौँ, हामीलाई यही शक्तिलाई नराम्रो राम्रो कस्तो छ यसैलाई अघि बढाएर हामी आफै राम्रो बनाउँ भन्न चाहन्छु। अनि अर्को आज यो 5 नम्बर वडा कमिटी बनिरहँदाखेरि अब हामीले आज बोल्नुपर्ने कार्यक्रम हामीले एमसिसीको विरोध गर्नुपर्ने थियो। आज एमसिसीको पनि विरोध गर्ने सानो जुलुस निकाल्ने भन्ने कुरा थियो, तर अब अहिले नहुने जस्तो होला, हुने भयो भने अहिले थाहा भइहाल्छ साथीहरूलाई होइन। अनि यो अब भ्यायो भने 3 गतेभन्दा अगाडि हामी मिलेर सबै मिलेर एकपल्ट यो एमसिसी विरुद्धको कार्यक्रम चाहिँ गर्नै पर्छ 3 गतेभन्दा अगाडि। अनि 3 गते चाहिँ हामी सबै, हामी यो साई युवा शक्तिको जति पनि हामी साथीहरू छौँ, कालो फेटा बाँधेर त्यो संयुक्त देशभक्त राजावादी हिन्दूवादीहरूको भेलामा हामी यहाँबाट गाडीमा एकैसाथ जान्छौँ भन्ने जानलाई सबैजना तयार भएर अरू पनि साथीहरू बटुल्न होला।